यो आकाशवाणी हो। समाचार मानिक लामाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले कुरुक्षेत्रको भूमिमा भगवान श्रीकृष्णले सत्य र न्यायको रक्षालाई सर्वोच्च कर्तव्य घोषणा गर्नुभएको थियो। विदेश मन्त्री डाक्टर एस जयशंकरले आज नयाँ दिल्लीमा साइप्रस संसदकी अध्यक्ष अनिता देमित्रियाको नेतृत्वमा रहेको प्रतिनिधि मण्डलसँग भेट गर्नुभयो। केन्द्रीय वाणिज्य अनि उद्योग मन्त्री पीयूष गोयलले आज Confederation of All India Traders केटलाई भारत व्यापार सम्वर्धन संगठनको सहयोगद्वारा दिल्लीमा अहिलेसम्मका वृहत स्वदेशी मेला आयोजित गर्ने आह्वान गर्नुभयो। PhD Chamber of Commerce and इण्डस्ट्रीका उप महासचिव जितेन्द्र सिंहले देशमा नयाँ श्रम संहिता लागू भएकोमा स्वागत गर्नुभएको छ। अनि गुवाहाटीमा दोस्रो क्रिकेट टेस्ट म्याचमा दक्षिण अफ्रिकाले भारतलाई जीतको निम्ति 549 रनको लक्ष्य दिएको छ। सुन्नुहोस् समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले अयोध्या स्थित श्री राम जन्मभूमि मन्दिरको शिखरमा धर्म ध्वजा फहराउनु भएपछि यस शुभ अवसरमा सिख समुदायबाट आशीर्वाद प्राप्त गर्न पाउँदा आफूलाई सौभाग्य प्राप्त भएको बताउनुभयो। आज कुरुक्षेत्रको पवित्र भूमिमा पञ्चजन्य स्मारकको पनि अनावरण गरिएको छ। उहाँले भन्नुभयो, कुरुक्षेत्रको यही भूमिमा भगवान श्री कृष्णले सत्य र न्यायको रक्षालाई सर्वोच्च कर्तव्य घोषणा गर्नुभएको थियो। श्री मोदीले भन्नुभयो, श्री गुरू तेग बहादुरजीले पनि सत्य, न्याय र आस्थाको रक्षालाई आफ्नो कर्तव्य मानेका थिए र यो कर्तव्य पूरा गर्न आफ्नो जीवन बलिदान दिएका थिए।
श्री गुरु तेग बहादुर जी ने सत्य, न्याय और आस्था की रक्षा को अपना धर्म माना और इस धर्म की रक्षा उन्होंने अपने प्राण देकर की। इस ऐतिहासिक अवसर पर भारत सरकार ने श्री गुरु तेग बहादुर जी के चरणों में एक स्मृति डाक टिकट और विशेष सिक्का भी समर्पित करने का सौभाग्य पाया है।
प्रधानमन्त्री नरेन्द्र मोदी आगामी बिहिबार भिडियो कन्फरेन्सिङको माध्यमद्वारा भारतीय अन्तरिक्ष स्टार्टअप स्काई रूटको इन्फिनिटी परिसरको उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्रीले स्काई रूटको पहिलो आर्बिटल रकेट विक्रम 1 को पनि अनावरण गर्नुहुनेछ। इन्फिनिटी परिसर 2 लाख वर्ग फुटमा फैलिएको अति आधुनिक इकाई हो, जहाँ कैयौं प्रक्षेपण यानको डिजाइन, यसको विकास अनि परीक्षणको कार्य हुँदछ। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि भिडियो कन्फरेन्सको माध्यमद्वारा हैदराबाद स्थित जीएमआर एरोस्पेस एण्ड इण्डस्ट्रियल पार्कमा Safran Aircraft Engine Service India इकाईको उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्री कार्यालयले एउटा बयानमा भनेको छ कि यो अत्याधुनिक विमानन प्रोपल्सन इन्जनहरूको लागि सफ्रानको विशेष रखरखाउ, मर्मत अनि समग्र निरीक्षण इकाई हो। विदेश मन्त्री डाक्टर एस जयशंकरले आज नयाँ दिल्लीमा साइप्रस संसदकी अध्यक्ष अनिता देमित्राको नेतृत्वमा रहेको प्रतिनिधि मण्डलसँग भेट गर्नुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै डाक्टर जयशंकरले बैठकमा पारस्परिक सहयोग, क्षेत्रीय सार्वभौमिकताको सम्मान र आतंकवाद र कट्टरपन्थवादको कड़ा विरोधको बारेमा छलफल भएको बताउनुभयो। डाक्टर जयशंकरले युरोपेली संघको साइप्रसको आगामी अध्यक्षताले भारत युरोपीय संघको सम्बन्धलाई बलियो बनाउन सहयोग गर्ने आशा व्यक्त गर्नुभयो। केन्द्रीय वाणिज्य अनि उद्योग मन्त्री पीयूष गोयलले आज Confederation of All India Traders केटलाई भारत व्यापार सम्वर्धन संगठनको सहयोगद्वारा दिल्लीमा अहिलेसम्मका सबैभन्दा वृहत स्वदेशी मेला आयोजित गर्ने आह्वान गर्नुभएको छ। प्रस्तुत छ एक report।
Confederation of All India Traders CAT द्वारा आयोजित राष्ट्रीय व्यापार नेतृत्वकर्ता सम्मेलन को संबोधित करते हुए श्री गोयल ने कैट के उठाए गए सभी पहलुओं की सराहना की। वहीं सभा को संबोधित करते हुए चांदनी चौक के सांसद और कैट के राष्ट्रीय महासचिव प्रवीण खंडेलवाल ने देश के व्यापारियों के लिए निरंतर योगदान की सराहना की। उन्होंने कहा कि देश भर के व्यापारी प्रधानमंत्री नरेंद्र मोदी के नेतृत्व में लगातार परिश्रम कर रहे हैं। उन्होंने ये भी कहा कि श्री मोदी के ईज ऑफ डूइंग बिजनेस की परिकल्पना ने बेहतर प्रणालियों, आधुनिक तकनीक और नए अवसरों के माध्यम से व्यापारियों को सशक्त बनाया है। श्री खंडेलवाल ने कहा कि कैट व्यापारियों के हितों की रक्षा, नीतिगत सुधारों को आगे बढ़ाने और देश में अधिक संगठित तथा मजबूत रिटेल व्यापार पारिस्थितिक तंत्र के निर्माण के लिए प्रतिबद्ध है। प्रादेशिक समाचार के लिए मैं प्रशांत कुमार।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। PhD chamber of commerce and इण्डस्ट्रीका उपमहासचिव जितेन्द्र सिंहले देशमा नयाँ श्रम संहिता लागू भएकोमा स्वागत गर्नुभएको छ। आकाशवाणीसँग विशेष कुराकानी गर्नुहुँदै श्री सिंहले नयाँ श्रम संहिताहरूले श्रमिकहरूको ज्यालाको परिभाषामा एकरूपता ल्याउने कोशे ढुंगा हासिल गरेको बताउनुभयो। उहाँले थप भन्नुभयो, नयाँ संहिताहरूले व्यवसायहरूलाई अझ अनुकूल बनाएको छ। श्री सिंहले यो पनि जोड़ दिनुभयो, संहिताहरूले धेरै क्षेत्रहरूमा महिला सशक्तिकरणको जग बसालेको छ। यसबाहेक उपमहासचिवले भन्नुभयो, श्रम संहिताहरूले रोजगारीमा पारदर्शिता ल्याएको छ र बहुराष्ट्रिय कम्पनीहरूलाई व्यवसायमा सहजता प्रदान गरेको छ।
बिजनेस क्लाइमेट के उत्थान के लिए एक पत्थर का मील साबित होगा और ये लेबर कोड्स ने यूनिफॉर्मिटी लेके आए हैं हर स्टेट में, जिसमें कि मिनिमम वेजेस जो है एक नेशनल फ्लोर वेज जो बनेगी, जिसमें वर्कर का जो क्वालिटी ऑफ लाइफ है उसको कैसे सुधारा जाए, उसको कैसे एक समानता और उसको कैसे उसको एक मार्गदर्शक बने जिसमें कि वो मेन स्ट्रीम इकोनॉमी में जुड़ जाए, उसके लिए इस चार लेबर कोड्स डेफिनेटली एक फाउंडेशन बनाएगा।
देशले भोलि संविधान दिवस मनाउनेछ। यस वर्षको समारोहको विषय छ हमारा संविधान हमारा स्वाभिमान। मुख्य कार्यक्रम नयाँ दिल्ली स्थित संविधान सदनको केन्द्रीय कक्षमा आयोजित हुनेछ। यस कार्यक्रममा राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी, लोकसभा अध्यक्ष ओम बिड़ला, केन्द्रीय मन्त्री अनि सांसद सामेल रहनेछन्। हाम्रो संवाददाताले बताएका छन्, यो वर्ष देशको संविधानलाई अंगीकृत गरिएको 76औं वर्ष हो। चुनाव आयोगले आज बताए अनुसार विशेष गहन पुनरीक्षण एसआईआर को दोस्रो चरणको शुरूआत भएदेखि अहिलेसम्म मतदाताहरूलाई 50 करोड़ 54 लाख भन्दा अधिक गणना फारम वितरित गरिएको छ। यस चरणमा सामेल हुने लगभग 51 करोड़ मतदाताहरू 99.16% रहेको छ। मतदाता सूचीको एसआईआर को दोस्रो चरण 4 नोभेम्बरमा राज्यहरू अनि 3 केन्द्र शासित प्रदेशहरूमा शुरू भएको छ। यसमा छत्तीसगढ़, गोवा, गुजरात, केरल, मध्यप्रदेश, राजस्थान, तमिलनाडु, उत्तर प्रदेश, पश्चिम बंगाल, पुदुचेरी, लक्षद्वीप, अण्डमान अनि निकोबार द्वीप समूह रहेको छ। मतदाता सूचीको ठूलो परिमाणमा पुनरीक्षण आगामी वर्ष 7 फरवरीमा अन्तिम मतदाता सूचीको प्रकाशनसितै समाप्त हुनेछ। उत्तराखण्डको चमोली जिल्लामा अवस्थित बद्रीनाथ धामका ढोकाहरू आज दिउँसो 2:56 प्रार्थनापछि ठण्डा मौसमको लागि बन्द गरिएको थियो। यो यस वर्षको चारधाम यात्राको अन्त हो।
बद्रीनाथ धाम के कपाट बंद होने के अवसर पर धाम परिसर सेना के बैंड की भक्तिमय धुनों और जय बद्री विशाल के उद्घोषों से गूंज उठा। सर्द मौसम के बीच 5000 से अधिक श्रद्धालु कपाट बंद होने के साक्षी रहे। कल सुबह श्री कुबेर जी, उद्धव जी और रावल जी की सहित आदि गुरु शंकराचार्य की गद्दी शीतकालीन प्रवास पांडुकेश्वर और श्री नरसिंह मंदिर ज्योतिर्मठ को प्रस्थान करेगी। इस वर्ष 50 लाख से अधिक तीर्थयात्रियों ने चारधाम के दर्शन किए। साक्षी सिंह, आकाशवाणी समाचार, देहरादून।
गुवाहाटीमा दोस्रो क्रिकेट टेस्ट म्याचमा दक्षिण अफ्रिकाले भारतलाई जीतको निम्ति 549 रनको लक्ष्य दिएको छ। चौथो दिनको म्याच समाप्त हुँदा भारतले 2 विकेटमा 27 रन बनाएको छ। भारतलाई जीतको निम्ति अझै 522 रनको आवश्यकता रहेको छ। यसभन्दा अघि दक्षिण अफ्रिकाले आफ्नो दोस्रो पारी 5 विकेटमा 260 रनमा घोषित गर्यो। दक्षिण अफ्रिकाले पहिलो पारीमा 489 रन अनि भारतले पहिलो पारीमा 201 रन बनाएको थियो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले कुरुक्षेत्रको भूमिमा भगवान श्री कृष्णले सत्य र न्यायको रक्षालाई सर्वोच्च कर्तव्य घोषणा गर्नुभएको थियो। विदेश मन्त्री डाक्टर एस जयशंकरले आज नयाँ दिल्लीमा साइप्रस संसदकी अध्यक्ष अनिता डेमित्रियाको नेतृत्वमा रहेको प्रतिनिधि मण्डलसँग भेट गर्नुभयो। केन्द्रीय वाणिज्य अनि उद्योग मन्त्री पीयूष गोयलले आज Confederation of All India Traders केटलाई भारत व्यापार सम्वर्धन संगठनको सहयोगद्वारा दिल्लीमा अहिलेसम्मका वृहत स्वदेशी मेला आयोजित गर्ने आह्वान गर्नुभएको छ। PhD chamber of commerce and इण्डस्ट्रीका उपमहासचिव जितेन्द्र सिंहले देशमा नयाँ श्रम संहिता लागू भएकोमा स्वागत गर्नुभएको छ अनि गुवाहाटीमा दोस्रो क्रिकेट टेस्ट म्याचमा दक्षिण अफ्रिकाले भारतलाई जीतको निम्ति 549 रनको लक्ष्य दिएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर बिहानीको 7:25 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।